पृथ्वी लोकभरि छरेर बस्नुभएका बुवाई बाजे बा आमै दिदी बहिनी दाइ भाइ भा भदै ज्वाइँ छोरो चेरो मुल्क दुनियाँलाई मेरो घोप्टिया नमस्कार छ है। बगालो कोहनी कोहनी देश बस्या छौ, के कसो गरेका छौ, कतापाई कम्मर कस्या छौ। नेपालमा भएको कुरीति विथिति राजनीतिक कुराजनीति गलत नाम्रो ननाम्रो सप्र्याउ बिग्र्याउ कहाँ क्या भए मान्दैमा कहाँ क्या घटना घट्या यसको बारेमा भन्न लाग्छु। मुल्क कान ठाडो पारे सुन्नुहोला। 2077 साल गाई जात्रा न 2077 साल गाई जात्रा खबरदार सरकार ल्याइकन आएको, खबरदार सरकार ल्याइकन आएको छु। कस्तो मान्नुहुन्छ राम्रोसँग यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कठै कठै पृथ्वीभरि छरेर बस्नुभएका मुल्क दुनियाँलाई मेरो घोप्टिया नमस्कार छ। हुनु राम्रो मान्याएको छैन, हुनु चिज मान्याएको छैन, हुनु देख्ने मान्याएको छैन, हुनु भेट्ने मान्याएको छैन। कठै कठै खस भाषालाई समेत समेटिकन राम्रा भाषामा यो गाई जात्रा खबरदार सरकार भन्ने ल्याउँथे। यस वर्ष गोर्खा चौतारी म्युजिक प्रणालीबाट कसरी लाइक कमेन्ट सेयर सब्सक्राइब गरिकन मकना माया गरिकन ट्रेन्डिङमा पुर्याइदिनु भयो मेरो भिडियोलाई। हेर्नुहोस् त कस्तो राम्रो भ्याउ छ, ट्रेन्डिङको 37 नम्बरमा गइआएको छ। अझै माया गरिकन ट्रेन्डिङको 1 नम्बरमा ल्याइदिनु होला, ज्यात्ता होला होला एउटा रेकर्डै राखेर हेर्नुहोस्। मुल्क दुनियाँले यो गाई जात्रा हेर्नु होला, यो भन्न लाग्छु। अब अर्को कुरा गर्नुपर्दा पृथ्वीभरि बस्नुभएका मुलुक दुनियाँ मेरा सँगसाथी आफन्ती नालनाथा सबैजनालाई मेरो विनम्र अनुरोध छ। लकडाउन त भर्खर खुल्याएको छ, झन् लकडाउन खुल्न बित्तिकै झन् डर हुन्छ। हेर्नुहोस् यो कोरोनाको भिडभाडमा नजानु होला, मास्क लगाइरहनु होला, सेनिटाइजर थुलिटाइजर घसिरहनु होला, पिपिटीहरू लाउनु होला, राम्रोसँग स्वास्थ्य ख्याल गर्नु होला, साबुन पानीलाई 20 सेकेन्ड मिलाई मिलाई मच्काई मच्काई हात धुनु होला, साबुन पानीले तातो तातो खानु होला, झोलिलो खानु होला, बिना कामै लखर लखर गाउँ पाइ नजानु होला, बिना कामै सहर बजार पाइ नछिर्नु होला, मुल्क दुनियाँ घरा ज्वाइँ छोराछोरीलाई कोरोनाबाट नपिर्नु होला, राम्रोसँग बस्नु होला। यो लकडाउन खुले पनि कोरोना अझ सन्चो भएको छैन, यो दबाई पत्ता लागेको छैन गरे, 16-17वटा राष्ट्रले दबाईको पत्ता लाउन लाग्छन् गरे, ढिलो चाँचो यो दबाई आइजान्छ गरे। मुल्क आइसोलेसनमा बसेका, क्वारेन्टाइनमा पसेका, घरभित्र फसेका, सान्चरीसित बसेका कता कता छौ बगालो सबैले यो कोरोनाको डर माने बिना कामै नगए। यो मेरो तपाईँहरूलाई राम्रो चिजले भनेको कुरो हो। हेर्नुहोस् हाम्रो मांस जन्मिनु पर्ने रहेछ अनेक देखियो। यो कस्तो राम्रो मांस रहेछन् एउटा हाम्रो नेपालमा जन्मिया रहेछन्, विश्व गिनिन बुकमा पनि नाम लेखा रहेछन्। राम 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 राम, मेरै आँखाले हेरे, मेरै आँखा 11-17 मिनटभित्र त्यत्रो रामायण ठुलो महाभारत, यति ठुलो महाभारत पढिदिए 10 दिन 10 रात पढेर पनि नसकिने त्यस्ता मान्छे एकैछिनमा पढिकन हुइती त्यही कुरो कति नम्बर पेजमा क्या छ लौ लेख्नुहोस् है भन्ने बेला हुइती गएन पर्यटक गएन, एकैछिनमा फर्मुला भन्ने क्या प्रयोग गरिकन कस्तो टाढा दिमागले कम्प्युटरभन्दा पनि छिटो चल्ने दिमाग रहेछ। मैले त माने आउँछु, मैले त आइन्स्टाइन भन्ने वैज्ञानिकको माने आउँथेँ। आइन्स्टाइन हुन् कि क्या हुन् तिनी नाम्रा वैज्ञानिक थिए। एउटा कस्तो ठुलो चानो थियो, चानामा कस्तो भाग्य रेखा थिए बगालो, त्यस्तै मान्छे हुनुहुन्न रहेछ यो विजय शाही भन्ने। राम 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 राम, यस्तो गरी पढ्नुभयो, यस्तो गरी पढ्नुभयो, मुल्क दुनियाँ दङ पऱ्यो। कृष्ण कँडेल दाइ त दङ पऱ्यो हेर्नुहोस्, म त किन मर्याएको छु, यो टिका सानोहरू भए मुल्क दुनियाँ मनमाया वाइबा हाम्रो सबै बद्री पङ्ग्यानी मुल्क दुनियाँलाई चित पारेर दिने विजय शाहीले कठै वैज्ञानिकै रहेछन्। हेर्नुहोस् त्यस्ता नराम्रा मान्छेलाई नेपाल सरकारले सुरक्षाको व्यवस्था गरिदिनु पर्यो, गाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो। त्यस्ता नराम्रा टाढा मान्छे, विश्व टपिया मान्छे, नेपालमा जन्मिया मान्छे, तिनीबाट राम्रा राम्रा ज्ञानका कुराहरू अरूमा ल्याइदिनु पर्यो। सरकार राम्रोसँग विजय शाहीको संरक्षण गर्नु पर्यो। भोलि अमेरिकाले लैजाला, भोलि अर्का देशले लैजाला, कसैले केही अप्ठ्यारोमा पार्ला, त्यही भएर सुरक्षा पनि हेर्नु पर्यो, रेखदेख पनि गर्नु पर्यो। कठै कठै सबैको अभिभावक भने सरकारै हो। मैले त मन्त्रीलाई कस्तो राम्रो मान्छु, सांसदलाई कस्तो राम्रो मान्छु, गाउँपालिकाको अध्यक्षलाई कस्तो राम्रो मान्छु।
समाजसेवा गर्नलाई कस्तो राम्रो मान्छु, गीत गाउने कलाकारलाई कस्तो राम्रो मान्छु र त मैले विजय शाहीलाई राम्रो माने आउँछु। तपाईँहरूले पनि राम्रो मान्नु पर्यो, सरकारले पनि राम्रो मान्नु पर्यो। फेरि बाहिरी राष्ट्र जालान र फेरि घाटा लागेर हाम्रा नेपाललाई बगालो म त हुक्किन मर्याएको छु। आफ्नै आँखाले सलह किरो देखियो, सलह किरो समाइयो हेर्नुहोस्, सलह किरो पोल्न पनि खाइयो हेर्नुहोस्, लाजमा नि के गर्ने, लुतो फालिसकेपछि त के उल्काउ मर्न हो। राम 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 राम, म त हुक्किन मर्याएको छु। त्यो गुया सरो भन्ने, पाने सरो भन्ने, कुरिल्लो भन्ने, गद्दा मुन्टा भन्ने, आलुका डल्ला भन्ने, अब चाहिँ मका तिनी सक्लै डाला तिनी घोगासित चौर फाल्याऊ मको भन्ने हेर्नुहोस्, चौर नफाल्याऊ मको भन्ने हेर्नुहोस्, त्यो हेर्नु चढाउने प्रसाद भन्ने हेर्नुहोस्, त्यो सबै लगिकन पर ढुङ्गामा लगिकन एउटा खुट्टो उठाइकन अब चाहिँ लुतो पुतो खटिरा मटिरा चिलाउने सबै उदबाई लैजा है हाउरे खोलाए भनिकन हगुल्टो हरिमुनिबाट फट्टाइन सुइँ मिल्गाइयो। त्यस्तो पनि गरिदियो हेर्नुहोस्। खेतीपाती पनि गर्ने दिन आयो। जग्गा जमिनको महत्त्व, सम्पत्तिको महत्त्व, रुपियाँको महत्त्व, इष्टमित्रको महत्त्व, माबाबुको महत्त्व, दाइ भाइको महत्त्व, सानचर्यो महत्त्व, छोराछोरीको महत्त्व कस्तो रहेछ भन्ने पनि थाहा भयो हेर्नुहोस्। लकडाउनले गर्दाखेरि घर बस्नाले दुःख पनि गरियो हेर्नुहोस्। काम ठुलो रहेछ, सिप ठुलो रहेछ हेर्नुहोस्। काम गर्नलाई लाज मान्न हुँदैन। विदेश बस्नुभया मान्छेहरू, कालाबार पस्नुभया मान्छेहरू सबै घर पाए आइकन खेतीपाती गर्नुहोस्, टमाटर लाउनुहोस्, हिउँदे सिमी लाउनुहोस्, बेमौसमी तरकारी लाउनुहोस्, पानी चारी चारी लाउनुहोस्, अनुदान पनि पाउनुहुने रहेछ। तपाईँहरूका जग्गा जमिन तिनी बाँझा भएका अलिअलि अध्या दिएका तिनी सबै जग्गा जमिनले पनि ठाउँ पाउनेछन्। लोकल चल्ला पाले हुन्छ, अर्को त्यो अन्डा दिनेवाला चल्ला पाले हुन्छ, बट्टाइ पाले हुन्छ, भैँसा पाले हुन्छ, गाई पाले हुन्छ, मौरी पाले हुन्छ, काल्चा पाले हुन्छ। सरकारले अनुदान दिएछ हेर्नुहोस्। गाउँपालिकाले पनि राम्रो मान्छ, भ्रमण घुम्न पनि पाइन्छ, कसैले हल्लाउन पनि पाउँदैन। आफ्नो रोजीरोटी हेर्नुहोस्, आफ्नो दुःखको कमाइ खाने राम्रो हुन्छ हेर्नुहोस्। सबैजनाले यो कुरालाई राम्रोसँग ख्याल गर्नुहोला। मुल्क दुनियाँ विदेश पसेका मान्छे, कालाबार फसेका मान्छे सबै घर आउनुहोला। मेरो हात जोडी बिन्ती छ र यो कोरोनाबाट कोही पनि नडराउँ, दबाई खाउँ, मिलाइ मिलाइ मैले अघि नै भन्नेले बगालो कस्तो मान्या छौ, के गरिया छौ। मेरो यो कुल बहादुर ओली युट्युब च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला हेर्नुहोस्, राम्रो माया मान्नुहोला। म यो कुल बहादुर ओली अफिसियली युट्युब च्यानल तपाईँहरूले नै खोल्नुहोस् है सर, कुल बहादुर ओली भन्नुभयो खोल्याउँ हेर्नुहोस्। तपाईँहरूले माया मान्नुहोला। क्रिएटिभ खबरलाई पनि यहाँहरूले माया गर्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कठै कठै विश्वभरि बस्नु गया मान्छे सबैजनालाई सम्झाउँछु, घर आए मान्छेलाई पनि बाहिर आए मान्छेलाई पनि सबैजनालाई सम्झाउँछु हेर्नुहोस्। भविलाल दाई, ओबीलाल दाई, ममता खड्का, विमला बुढा, चुडामणि देवकोटादेखि लिएर सबैलाई सम्झिन्छु। दिपेन्द्र केसीलाई सम्झाउँछु, पवन ओलीलाई, जेबी ओली दाईलाई, बलराम सिंह सरलाई सम्झाउँछु, मेरा सङ्घ त्यसै गरी भीमार्जुन भण्डारीलाई सम्झाउँछु, अनि टिका भण्डारीलाई सम्झाउँछु, अनि युवराज ओलीलाई सम्झाउँछु, चन्द्र डाँगीलाई सम्झाउँछु हेर्नुहोस्, किरण ओलीलाई सम्झाउँछु। मकन कसरी माया गर्नु आउँछ। अनि मेरी सांसदले पनि घरै सांसदले कस्तो राम्रो माया गरेको छ, मेरी स्वास्नी लीला खत्रीले पनि राम्रो मानेको छ, मकन साथ सपोर्ट गरेको छ। मैले लक्ष्मी जस्तै माने आउँछु, देवी ठाने आउँछु। पक्ष पक्षमा अप्ठ्यारो परेको बेला सुख दुःख हेरिदिन्छु हेर्नुहोस्। तिज आयो भने एउटा साडी फेरिदिन्छु हेर्नुहोस्। तपाईँहरूले कस्तो गर्नुहुन्छ। लकडाउनले पनि ठुलो समस्या पार्यो हेर्नुहोस्, सल्लाह किराले पनि खतम पार्यो, गुबारो लाग्यो उता मगालाई, त्यतामुखी भयो सबै थाहा पाउनु भ्यायो होला। बारी पहिरो ठाउँ ठाउँमा बारी पहिरो गयो, पहिरो सैरो लड्यो, कतै कति मान्छे मर्नुभयो। अनि सबैजनालाई हार्दिक श्रद्धाञ्जली छ। बिचरा कस्तो दुःख पाउनुभयो। सरकारले अब घाइतेहरूको उपचार फ्रीमा गरोस्, नाम्रा ठाउँ ती ल्याइन तिनी जग्गा जमिन बगा मान्छेलाई नाम्रा ठाउँमा सरकारले जग्गा दिइकन यी यहाँती बस्नुहोस् भन्ने राम्रो घर गराइदियोस्। अनि पहिरो सैरो लडियाको ठाउँमा कहाँ के हुन्छ राम्रो गराओस्। यो बाटोघाटो केमा पहिरो लडिया लडेछ, के तरिका हो, कतामा के हो, खुन्छ के गर्छ, एख्न पनि सरकारले रक्षा गर्नु पर्यो। अहिले यो बेला मोदीको कुरो, केपी ओलीको कुरो गर्ने बेला होइन बगालो। यो बेला त कोरोनालाई के गरी धपाउने हो, कसो गरी धपाउने हो। अहिले त सरकार चेन्ज गर्ने, सरकारमा बस्ने, त्यतामाथि पनि कोही लाग्न हुन्न, विकास गर्ने बेला हो। जनतालाई कस्तो दुःख सास्ती छ हेर्नुहोस्। मैले विभिन्न च्यानलहरूमा खेलाएको छु, धेरै धेरै ठाउँमा गइकन भिडियोहरू गराएको छु। कस्तो मान्नु भएको छ युट्युबमा गइकन कुल बहादुर ओली थिच्नु होला, हेर्नु होला, क्रिएटिभ खबरलाई सब्सक्राइब गरिदिनु होला। कुल बहादुर ओली युट्युब च्यानललाई यहाँहरूले मुल्क दुनियाँलाई खबर पुर्याइदिनु होला। राम्रा राम्रा सन्देशमूलक भिडियोहरू ल्याउला।
मुलुक दुनियाँमा नाउँ लगिने के साध्य छ र जताकतै छरेर बस्नुभएका मुलुक दुनियाँलाई मेरो एकमुष्ट घोप्ट्या नमस्कार छ। एउटा कुरा ख्याल गर्नुहोस् नि, त्यहाँ खाप्चानु मगारो लाउनु होला, सेनिटाइजर हातनु, त्यो ठुली टाइजर सेनिटाइजर भन्ने हातनु घस्नु होला। हेर्नुहोस्, भिडभाड पनि नपस्नु होला। अनि साबुन पानीले मिची मिची 20 सेकेन्डभन्दा बढी समय लागेन भए पनि हात मच्काइन धुनु होला। हेर्नुहोस्, तातो खानु होला, झोलिलो खानु होला, जहाँ पाए भिडभाड पाए नजान्नु होला। अति आवश्यक काम बाहेक बाहिर पाए लखर लखर गर्दै लकडाउन तकडाउन गर्दै कहीँ नजान्नु होला। एउटा मेरो जानी होला गीत सुन्नुहोस्। हाय हाय मेरा कोली कोइलो आइछ नेपालमा, ए हाय मेरा कोली कोइलो आइछ नेपालमा, पशुपतिनाथका ठाउँमा कोइलो आइतिर नेपाल, ए पशुपति ठाउँका नाउँमा घुम्दै रिङ्दै नआइज कोरोना, गैजा आफ्नै गाउँमा घुम्दै रिङ्दै नआइज कोरोना, गैजा आफ्नै ठाउँमा, गैजा आफ्नै ठाउँमा नानै, ए गैजा आफ्नै ठाउँमा, गैजा आफ्नै ठाउँमा नानै। हाम्रो बाउबाज्याको रीति थिति, ए यो खस भाषालाई बाउबाज्याको रीति थिति, यो खस भाषालाई, यो खस भाषालाई माया गर्नु होला हजुर, हाम्रो यो साथलाई माया गर्नु होला हजुर, हाम्रो यो साथलाई माया गर्नु होला हजुर, हाम्रो यो साथलाई माया गर्नु होला हजुर। अब एउटा नेपाली भाषामा सुनाउन चाहन्छु अन्तिम चरणमा। हो आज न्याउले बनसुने हुन दे, मलाई डाको छोडेर रुन दे, म त हजुर एक्लै भएको छु। हो नर भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। हो आज न्याउले बनसुने हुन दे, मलाई डाको छोडेर रुन दे, म त हजुर एक्लै भएको छु। हो नर भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। हो नर भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। हो चैत मासको डाँडैको सल्लो सुसाइरहन्छ मन भइरहन्छ खल्लो, म त हजुर एक्लै भएको छु। हो नर भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। हो चैत मासको डाँडैको सल्लो सुसाइरहन्छ भइरहन्छ मन खल्लो, म त हजुर एक्लै भएको छु। हो नर भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। हो नर भन्ने कोही पनि नहुँदा धित मारेर रुन पाएको छु। यो गीत राख्दै राख्दै अहिलेलाई म तपाईँहरूबाट छुट्टियान्छु। घाँस सफाइ जानु पर्ला भने आउँछु, कपडा लत्ता धुनु पर्ला भने आउँछु, बर्खा आउँछ बगालो, पानी पर्या परै गरी आउँछ, लेखा पाइ जान्छु, जुका लाइन्छन् भन्ने डर लाग्छ, खुट्टानो टिमुर घसिकन घुरो काट्न जान्छु, उता जङ्गल पाइ भैँसो दुनु छ बगालो, खिर पकाइ खान्छु, आफ्ना गाउँघरमा बसिआउँछु, कला प्रतिभालाई नम्र मान्छु, पक्ष पक्षमा आउँछु। विश्वभरि छर्दिएका यो पृथ्वी लोकभरि बस्नुभएका मुल्क दुनियाँलाई मेरो घोप्टिया नमस्कार र कुल बहादुर ओली युट्युब च्यानललाई मुल्क दुनियाँ हुने आफ्ना संसाथी आफन्ती हुने मुलुक दुनियाँका पुर्याइन सेयर गरिदिनु होला विनम्र अनुरोध छ। र यही कुल बहादुर ओली युट्युब च्यानलबाट आयुषा गौतम र मेरो आवाजमा एउटा खतरै गीत आउँदैछ, प्रतीक्षा गर्नुहोला, सब्सक्राइब गर्नुहोला, नम्रसँग बस्नुहोला। नमस्कार।